ल बाँदरको बच्चा चाहिँ कुकुरले बोकेर हिँड्छ है गाइज यहाँ चाहिँ। है चौरे चौरे टोक्छ होला, टोक्छ होला। त्यो पोत कुकुर्नी भए त हुन्थ्यो कि फेरि भाले हो कि फेरि पाठा। कहाँबाट समाएछ र छोड्दै नछोडेको होला यसले है। ऊ ऊ ऊ त्यस्तो गर्दा नि छोडे होइन बिचरा, यसरी हल्लाउँदा नि छोडे होइन कि। है ढुङ्गा आयो। छोड्दै छोडे होइन नि यसले। ल ल ल हिँडेकै चक्र चढिहाल्दो रहेछ कि कुकुरलाई लखाटन एकछिन। कसैले पालेको होला, आफ्नो माउ जस्तै गरेर हिँड्यो कि रे। हो त्यस्तो माउलाई भन्दा धेरै उस गरे नि। हो ठ्याक्कै चढिहाल्यो, हिँडेपछि चढिहाल्दो रहेछ। एक भारी बोकेर हिँड्यो बिचरा।
यो कुकुरले होइन, त्यसले चाहिँ छोडे होइन।
हिँडेपछि टक्र चढिहाल्दो रहेछ।
यसले त अनि कस्तो यार नटोक्या त फेरि त्यसलाई।
नटोकेको के है, नटोकेको के फेरि। है निधारमा फेरि घाउ भएर रहेछ कुकुरको पनि। आज यो कुकुरलाई चाहिँ हामीले खाएर बचेको भात उता जा, अलि उता बस, भात दिनु पऱ्यो क्या। कस्तै भोक जस्तो लाग्यो कि नि त। ट्याउ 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 अलि उता जा, उता बस त। हामीले खाएर बचेको भातै यो चाहिँ। झर त पनि झर्दैन त। ओइ टोक्छ होला क्या। हामी दुईजनाले खाएर बचेको भात चाहिँ यसको दाउ लाग्यो आज। मासु त छैन कि रे, सक्यो मासु त। सबै दिउँ है, सबै दिउँ। हाँ सोची वाले बन्दर हजुर।
यो कहाँबाट ल्यायो यसले?
त्यो उताको घरको
ए
पालेकै हो त्यो बच्चा नि।
हो।
छोड्दै नछोड्दो रहेछ त्यसले।
छोड्दैन, सधैँ लिएर हिँड्छ।
ल मौज गर।
त्यो त खाना पनि झऱ्यो होइन त, बल्ल झऱ्यो।
ओ बल्ल झऱ्यो।
पुरै भात खान्छ त्यसले पनि।
ओ
उसको घोडा हो कि।
काहीँ नछोड्दो रहेछ कि रे।
टोक्दा नै नटोक्यो त्यसले।